जुन हामीले आयात प्रतिबन्ध गर्यौं त्यसले गर्दाखेरि मोटरबाइक र गाडी बाहेक अरू सामानहरू नेपालमा सहजै उपलब्ध भए र यसले संस्थागत रूपमा नै अवैध रूपमा आयात बढायो। त्यसले गर्दा एउटा अर्को जटिलता चाहिँ नेपाली अर्थतन्त्रमा थपियो। स्वाभाविक रूपमा ग्रे लिस्टमा पर्नु त्यति राम्रो कुरा होइन, किनभने हामीले हाम्रा गतिविधिहरूलाई चाहिँ पारदर्शी रूपमा बनाउन सक्यौँ सकेनौँ भन्ने कुराहरू महत्त्वपूर्ण हो। तर नेपाल पहिलोचोटि ग्रे लिस्टमा परे होइन, पहिला पनि आजभन्दा 10 वर्ष अगाडि मात्रै नेपाल ग्रे लिस्टबाट माथि उकासिएको हो। मूलभूत रूपमा ग्रे लिस्ट अथवा सम्पत्ति शुद्धिकरणको विषय भनेको चारवटा कुरा हो। एउटा आतङ्कवादी गतिविधिबाट हुने पैसाको शुद्धिकरण नहोस्, अर्को मानव बेचबिखनबाट हुने पैसाको शुद्धिकरण नहोस्, अर्को ड्रग्स हात हतियारको नहोस् र अर्को चाहिँ आर्म्स एन्ड इम्युनिसनको नहोस् भनेर यो स्थापना भएको हो। तर यसले यस्तो सञ्जालहरू विस्तार गर्दै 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 जाँदाखेरि धेरैतिरबाट हामीले कम्प्लायन्सहरू पुरा गर्नुपर्ने भयो। नेपाल कम्प्लायन्स पुरा गर्ने मामलामा नेपाल कहिले पनि पछाडि हटेको छैन, चाहे जुनसुकै इन्टरनेसनल कमिटमेन्ट होस् त्यसमा हाम्रो कमिटमेन्ट रहेको छ। निर्यात केही बढेको छ, तर निर्यातमा पनि केही सीमित वस्तुहरू मात्रै बढेको छ। ओभरअलमा निर्यात बढेको अवस्था छैन। व्यवसायलाई सहज बनाउने कुरामा, उद्यम व्यवसायलाई सम्मान दिने कुरामा, त्यो कुरामा चाहिँ सबै पक्ष, सरकार लगायत अन्य सबै पक्षहरूले चाहिँ सकारात्मक जबसम्म हुँदैनन् तबसम्म चाहिँ लगानीको वातावरण बन्न सक्ने चाहिँ अहिलेको अवस्था चाहिँ देखिँदैन। विदेशी लगानीकर्ताहरूलाई अहिले 50 करोड रुपियाँसम्मको स्वचालित छ, त्यो पुरै 100% स्वचालित विधिबाट विदेशी लगानीलाई आकर्षित गरिनु पर्यो। वान विन्डो एकद्वार भनेकोमा विदेशी लगानीकर्ता स्वदेशी लगानीकर्ताले फाइल बुझाएपछि उसैले ठाउँ ठाउँमा फाइल लिएर जानु नपरोस्, त्यो सरकारले नै गरोस्। अवैध आयात नियन्त्रणका लागि चाहिँ एकीकृत नेपाल भारतको सुरक्षा लगायत भन्सार र अन्य कर कार्यालयहरूको एकीकृत संयन्त्र निर्माण गरी त्यसलाई रोक्नुपर्छ भन्ने कुराहरूमा लगायतका हामीले धेरै धेरै नै सुझाव दिएका छौँ। मूलभूत रूपमा यिनै हुन् यी सुझावहरू। फेरि विश्व परिवेश बिग्रिँदैछ, हाम्रो निर्यात के हुने हो थाहा छैन, हाम्रो पर्यटनमा के हुने हो थाहा छैन। अघि हामीले छलफल गरे एफएटिएफको ग्रे लिस्टमा हामी कसरी अगाडि बढ्ने त्यो कुरा थाहा छैन, होइन। सेन्ट्रल ब्याङ्कका पोलिसीहरू अब कसरी आउने, नयाँ गभर्नर आउनु होला। अहिलेको अवस्था कस्तो हो भने हाम्रो विदेशी बाह्य क्षेत्र भन्छन् जसलाई, त्यो बाह्य क्षेत्रमा विदेशी विनिमय सञ्चित चाहिँ बढिरहेछ हरेक महिना जस्तो। त्यसले चाहिँ स्वतन्त्र स्थिति पनि मजबुत बनाएको छ, विशेष गरी रेमिटेन्सको आप्रवाह बढेको कारणले। तर रेमिटेन्सको आप्रवाह पनि गत वर्ष जुन हिसाबले बढाएको थियो त्यो हिसाबले अहिले पनि बढाएको छैन। यसको अर्थ के हो भने बिस्तारै बिस्तारै अर्थतन्त्रको बाह्य क्षेत्रमा पनि चाप पर्ने देखिएको छ। जबकि आन्तरिक अर्थतन्त्रको कुरा गर्ने हो भने चाहिँ अहिले पनि ब्याङ्कहरूमा करिब करिब 6-7 महिनादेखि 6 खर्बभन्दा माथिको लिक्विडिटी जहिले पनि भइरहेको अवस्था छ। त्यसको अर्थ चाहिँ नेपालको लगानीकर्ताहरूले, उद्यमी व्यवसायीहरूले र सर्वसाधारणहरूले पनि ऋण लिइरहेका छैनन् भन्ने हो। ऋण नलिनुको अर्थ के हो भने इकोनोमिक एक्टिभिटीहरू भइरहेका छैनन् भन्ने नै हो। त्यही भएर जुन पर्यटनमा जुन हिसाबको सुधार देखिएको थियो त्यो सुधारलाई पनि अहिले विश्वव्यापी परिवर्तनहरू जुन भइरहेछ त्यसले गर्दाखेरि विश्वव्यापी रूपमा यो पर्यटनको ग्रोथ यसै गरी हुन्छ कि हुँदैन भन्ने एउटा आशंका पनि छ। त्यही भएर अहिले अर्थतन्त्र चाहिँ सुधार भएको भन्न सक्ने अवस्था चाहिँ छैन। कोरोनाको लगत्तै पछि सन् 2022मा नेपालको अर्थतन्त्रको वृद्धि दर 5.8% भएको छ, झन्डै 6%को आर्थिक वृद्धि भएको छ। त्यो भन्नुको मतलब कोरोनापछि नेपाल पनि बङ्गलादेश, भारत जस्तै राम्रोसँग इकोनोमिक रिभाइभलमा गइसकेको थियो। तर पछि हाम्रा नीतिगत केही परिवर्तनहरू भए जसले चाहिँ बजारमा मागलाई नियन्त्रण गर्ने कामहरू भए र आयातलाई प्रतिबन्ध लगाउने कामहरू हुँदाखेरि सँगसँगै दुईवटा काम गरे यसले। एउटा चाहिँ माग नियन्त्रण गर्दाखेरि बिजनेस एक्टिभिटीहरू, लगानीकर्ताहरू निरुत्साहित भए जसले गर्दाखेरि काम अगाडि बढ्न सकेन। अर्को कुरा चाहिँ जुन हामीले आयात प्रतिबन्ध गऱ्यौँ त्यसले गर्दाखेरि मोटरबाइक र गाडी बाहेक अरू सामानहरू नेपालमा सहजै उपलब्ध भए र यसले संस्थागत रूपमा नै अवैध रूपमा आयात बढायो। त्यसले गर्दा एउटा अर्को जटिलता चाहिँ नेपाली अर्थतन्त्रमा थपियो। त्यही भएर यो मूलत कोरोना पछिको तीव्र आर्थिक विस्तारलाई सरकारले व्यवस्थापन गर्न नसक्दा र हामीले निजी क्षेत्रले बारम्बार यी गतिविधिहरू गर्नुहुन्न, यी नीतिगत निर्णयहरू गर्नुहुन्न, भूत प्रभावी कानुनहरू ल्याएर निरुत्साहित गर्नुहुन्न र निजी क्षेत्रलाई चाहिँ हरेक वर्ष नीतिगत परिवर्तन गरेर अगाडि बढ्नलाई रोक्नुहुन्न भन्ने सुझाव दिँदा दिँदै पनि उहाँहरूले त्यसलाई एड्रेस नगरेको कारणले गर्दाखेरि चाहिँ त्यसपछि 23 र 24 2 वर्ष र झन्डै झन्डै 2.5 वर्ष चाहिँ नेपाली अर्थतन्त्र।
समस्या देखिएको। स्वाभाविक रूपमा ग्रे लिस्टमा पर्नु त्यति राम्रो कुरा होइन, किनभने हामीले हाम्रा गतिविधिहरूलाई चाहिँ पारदर्शी रूपमा बनाउन सक्यौँ सकेनौँ भन्ने कुराहरू महत्त्वपूर्ण हो। तर नेपाल पहिलोचोटि ग्रे लिस्टमा परे होइन, पहिला पनि आजभन्दा 10 वर्ष अगाडि मात्रै नेपाल ग्रे लिस्टबाट माथि उकासिएको हो। र कतिपय हाम्रा कानुनी प्रावधानहरू चाहिँ हामीले इन्टरनेसनल कमिटमेन्ट अनुसार पुरा गरेका छौँ र अहिले चाहिँ कतिपय कार्यान्वयनमा भएका समस्याहरूको कारण देखाएर ग्रे लिस्टमा परेको छ। तर यसलाई नै कारण देखाएर इकोनोमीलाई अझ हामीले एक्टिभिटीलाई कम गराउँदै लाने हो भने हामी अर्को समस्यामा पर्छौँ। ग्रे लिस्टबाट बाहिर निस्किनका लागि गरिने कमिटमेन्टहरू, सुशासनका प्रबन्धहरूमा सरकारले चाहिँ पछि हट्नु हुँदैन। तर ग्रे लिस्टकै कारणले गर्दा अरू आर्थिक गतिविधिहरूलाई पनि निरुत्साहित हुने वातावरण नबनोस् भन्नेतर्फ हामी सचेत हुनुपर्छ र यो दुइटैलाई चाहिँ हामीले सँगसँगै अगाडि बढाउनु पर्ने हुन्छ। अहिले संसारभरि नै अर्कै खालमा परिवर्तन भइसकेको छ। विशेष गरी अमेरिकाका नयाँ राष्ट्रपति आइसकेपछि उहाँले लिनुभएको नीतिका कारणले गर्दा विश्व परिवेश नै फरक ढङ्गले अहिले अगाडि बढिरहेको छ। यो अवस्थामा मूलभूत रूपमा ग्रे लिस्ट अथवा सम्पत्ति शुद्धिकरणको विषय भनेको चारवटा कुरा हो। एउटा आतङ्कवादी गतिविधिबाट हुने पैसाको शुद्धिकरण नहोस्, अर्को मानव बेचबिखनबाट हुने पैसाको शुद्धिकरण नहोस्, अर्को ड्रग्स हात हतियारको नहोस् र अर्को चाहिँ आर्म्स एन्ड इम्युनिसनको नहोस् भनेर यो स्थापना भएको हो। तर यसले यस्तो सञ्जालहरू विस्तार गर्दै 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 जाँदाखेरि धेरैतिरबाट हामीले कम्प्लायन्सहरू पुरा गर्नुपर्ने भयो। नेपाल कम्प्लायन्स पुरा गर्ने मामलामा नेपाल कहिले पनि पछाडि हटेको छैन, चाहे जुनसुकै इन्टरनेसनल कमिटमेन्ट होस् त्यसमा हाम्रो कमिटमेन्ट रहेको छ। यसमा चाहिँ दुईटै पक्ष हेर्नुपर्छ, एउटा अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूले कुन लेभलमा एसेसमेन्ट गर्नुभयो, अहिलेको बहुपक्षीय र बहुराष्ट्रिय व्यापारिक प्रणाली कसरी अगाडि जान्छ र नेपालमा सुशासन प्रत्याभूत गर्नका लागि निजी क्षेत्रका गतिविधिहरू अगाडि बढाउनका लागि, इकोनोमिक एक्टिभिटी बढाउनका लागि नेपालले कसरी आफ्ना गतिविधिहरू अगाडि बढाउँछ त्यसमा निर्भर गर्छ। त्यही भएर मलाई लाग्दैन हामी ब्ल्याक लिस्टमा जान्छौँ, किनभने हाम्रा कम्प्लायन्सहरू हामीले पुरा गरेका छौँ। कतिपय कार्यान्वयनका विषयहरू छन्, ती कार्यान्वयनका जटिलताहरूलाई पनि निजी क्षेत्र सरकार सबै मिलेर एउटा वे आउट निकालेर अगाडि बढ्यो भने हामी कालो सूचीमा पर्ने सम्भावना मैले चाहिँ अहिले तत्काल देखाएको छैन। सेन्ट्रल ब्याङ्ककै रिपोर्टले पनि गत वर्ष अघिल्लो वर्षभन्दा औद्योगिक क्षमता घटेको देखाइएको छ, भनेपछि उत्पादनहरू कम भइरहेछ। बिस्तारै आयात बढिन थालेको छ, तर त्यो आयातमा मूलभूत रूपमा आयात बढ्नुको कारण चाहिँ नेपाली मुद्रा अमेरिकी मुद्रासँग अवमूल्यन भएका कारणले गर्दा भोल्युममा भन्दा भ्यालुमा हाम्रो चाहिँ आयात बढेको देखिएको छ। त्यसले विदेशी मुद्राको चाहिँ चाप पार्ने हाम्रो अर्को अवस्था अहिलेको देखिएको छ। निर्यात केही बढेको छ, तर निर्यातमा पनि केही सीमित वस्तुहरू मात्रै बढेको छ, ओभरअलमा निर्यात बढेको अवस्था छैन। त्यसले गर्दाखेरि अहिले पनि नेपाली अर्थतन्त्र चाहिँ शिथिल अवस्थामै हो र मागको कमीका कारणले नयाँ लगानीहरू भएका छैनन् र अहिलेको अवस्थालाई चाहिँ हामी रिसेसन नै त नभनौँ, तर त्यसको मन्दी उन्मुख नै हो। हामीले अलिकति नीतिगत सुधारहरू अहिले नै गरेनौँ र विशेष गरी सुशासनको प्रत्याभूति, बिजनेसको दर्ता, नवीकरण, कर बुझाउने लगायत सर्वसाधारणले सरकारबाट लिने सेवामा हामीले मूलभूत रूपमा ठुलो परिवर्तन गर्न सकेनौँ भने अझै पनि हामी समस्यामा केही समय रहने चाहिँ देखिन्छ। लगानी भन्ने कुरा चाहिँ यत्तिकै हुने चिज होइन कि नाफाको प्रत्याभूति नभइकन लगानी गर्दैन। तपाईँ हामीले पनि 1-2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ खर्च गर्दाखेरि पनि 10 चोटि सोध्छौँ भने अरबौँ लगानी गर्ने लगानीकर्ताहरूले त्यो विषयमा सोचिराखेका हुन्छन्। त्यो सोचिराख्ने विषयहरूलाई हेर्दाखेरि चाहिँ अहिले पनि कानुनहरूमा परिवर्तन भएको छ, संशोधन भएको छ, कतिपय हाम्रै सुझाव अनुसार भएका छन्। तर यसलाई कार्यान्वयन गर्नको लागि कार्यविधि नियमावलीहरू जुन बन्नुपर्थ्यो बन्नुपर्ने हुन्छ। मैले अघि पनि भने व्यवसाय दर्ता, नवीकरण, ट्याक्स लगायतकालाई हामीले सुझाव दिएका छौँ कि नागरिक एपबाट नै हामी गर्न सक्ने गरी डिजिटल हिसाबले चाहिँ व्यावसायिक सम्बन्धी गतिविधिहरू गरौँ, अलिकति ट्रान्सपेरेन्सी मेन्टेन गरौँ, अलिकति सुशासनको प्रत्याभूति गरौँ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ भनिरहेका छौँ। यसमा व्यवहारगत रूपमा हामीले प्रक्रियागत रूपमा सहजीकरण गर्न सकेनौँ भने चाहिँ अहिले नै तत्कालै धेरै ठुलो परिवर्तन देखिने सम्भावना छैन। कानुन सुधार हुनु सकारात्मक विषय हो, त्यसमा पनि अझै केही विषयहरू बाँकी छन्। त्योभन्दा सँगसँगै सुशासनको प्रत्याभूतिमा चाहिँ अलिक बढी हामीले समय दिनुपर्छ।
हामी उत्साहित नै छौँ, कानुनहरू सुधार भयो, निजी क्षेत्रका कुरा सुन्न थालेको छ, इकोनोमिक एक्टिभिटी सरकारको प्रायोरिटीमा परेको छ, तर त्यसलाई कार्यान्वयन गर्ने हिसाबमा, सुशासनको प्रत्याभूति दिने हिसाबमा, व्यवसायलाई सहज बनाउने कुरामा, उद्यम व्यवसायलाई सम्मान दिने कुरामा, त्यो कुरामा चाहिँ सबै पक्ष, सरकार लगायत अन्य सबै पक्षहरूले चाहिँ सकारात्मक जबसम्म हुँदैनन् तबसम्म चाहिँ लगानीको वातावरण बन्न सक्ने चाहिँ अहिलेको अवस्था चाहिँ देखिँदैन। यो एकदमै भेग कुरा हो होइन, धेरै बुँदाहरू छन् हाम्रा उहरूमा, तर केही मूलभूत रूपमा हामीले भन्नुपर्दाखेरि हामीले चाहिँ त्यही नागरिक एपबाट बिजनेस दर्ता गर्ने व्यवस्था होस्, सबै अनलाइन बिजनेस दर्ता, नवीकरण, खारेजी, ट्याक्सेसन लगायत सबै हुनु पर्यो। विदेशी लगानीकर्ताहरूलाई अहिले 50 करोड रुपियाँसम्मको स्वचालित छ, त्यो पुरै 100% स्वचालित विधिबाट विदेशी लगानीलाई आकर्षित गरिनु पर्यो। वान विन्डो, एकद्वार भनेकोमा विदेशी लगानीकर्ता, स्वदेशी लगानीकर्ताले फाइल बुझाएपछि उसैले ठाउँ ठाउँमा फाइल लिएर जानु नपरोस्, त्यो सरकारले नै गरोस् होइन। अनि हामीले इन्भेस्ट इन नेपाल एउटा क्याम्पेन सुरु गरौँ भनेको छौँ, जसले गर्दाखेरि लगानीसँग सम्बद्ध सबै कानुनहरू एकीकृत गरेर एउटा कानुन अर्को कानुनमा नबाजिने अवस्था बनोस्। हरेक वर्ष बजेटमा आउने करका दरहरूमा हुने परिवर्तनका कारणले गर्दा निजी क्षेत्र लगानी निरुत्साहित हुने वातावरणको अन्त्य होस्। उत्पादनमूलक उद्योगहरूमा लाग्ने करहरू चाहिँ ग्रेजुअली हरेक वर्ष 1% बिन्दुका दरले घटाउँदै गएर एउटा सकारात्मक सन्देश चाहिँ उत्पादनमूलक उद्योगमा दिएर 5 वर्षमा 5% बिन्दुले घटाएर एउटा भनौँ न भोलि चाहिँ नेपालमा चाहिँ लगानीको लागि वातावरण राम्रो बन्दैछ भन्ने सन्देश हामीले दिनुपर्छ। भ्याटको विषयमा धेरै चर्चाहरू भइरहेछ, हामीले रिड्युस रेटको भ्याट भनेका छौँ। भनौँ न प्रायोरिटी हामीले उपभोग्य वस्तुहरूमा के एडजस्टमेन्ट गर्नुपर्छ भने त्यसमा हामी काम गर्नुपर्छ भनेका छौँ। अवैध आयात नियन्त्रणका लागि चाहिँ एकीकृत नेपाल भारतको सुरक्षा लगायत भन्सार र अन्य कर कार्यालयहरूको एकीकृत संयन्त्र निर्माण गरी त्यसलाई रोक्नुपर्छ भन्ने कुराहरूमा लगायतका हामीले धेरै धेरै नै सुझाव दिएका छौँ। मूलभूत रूपमा यिनै हुन् यी सुझावहरू र नीतिगत परिवर्तन भएर लगानीलाई निरुत्साहित हुने वातावरण बन्नु भएन, उत्साहित हुने वातावरणको लागि हामीले धेरै लामो फेरिस्त सरकारलाई अब नीति तथा कार्यक्रमको बुझाइसकेका छौँ। बजेटको बारेमा हाम्रो छलफल भइरहेछ, त्यो पनि हामी चाँडो नै बुझाउँछौँ। अब नगरी सुखै छैन भन्छु म, किनभने पैसा कसले जेनेरेट गर्छ? मेन कुरो त उद्यमी व्यवसायले हो नि पैसा जेनेरेट गर्ने, अरूले त गर्न सक्दैन। जबसम्म पैसा जेनेरेट हुँदैन तबसम्म न सरकारको न सर्वसाधारणको सम्पत्ति निर्माण हुन्छ अथवा रोजगारी हुन्छ न राजस्व हुन्छ। त्यही भएर अब सरकारसँग अरू विकल्प छ जस्तो हामीलाई लाग्दैन। विगतमा धेरै कम सुनिन्थ्यो, अहिले कानुन सुधारहरू भएकोले अलिअलि सुन्न थालेका हामीले महसुस गरेका छौँ। र बजेट र मौद्रिक बजेट नीति तथा कार्यक्रम र मौद्रिक नीतिले चाहिँ प्राइभेट सेक्टरले चाहिँ सहजै काम गर्न सक्ने, सम्मानित रूपमा काम गर्न सक्ने वातावरणको बनाउने र हाम्रा कुराहरू सुन्ने भन्ने चाहिँ हामी आशावादी नै छौँ। हामी त अब लगानीको लागि धेरै नै प्रमोसनहरू गरिरहेछौँ। पछिल्लो 1.5 वर्षमा हामीले विदेशमा 4वटा जति कन्फरेन्सहरू गऱ्यौँ, भारत, चीन, दुबई लगायतका उहाँहरूलाई आकर्षित गरिरहेछौँ। हामीले तल तपाईँले देख्नुभयो भने हाम्रो एफडिआई हेल्प डेस्क छ, त्यसले चाहिँ एफडिआई विदेशी लगानीकर्ताहरूलाई हामीले सहजीकरण गरिरहेछौँ। त्योभन्दा अर्को तपाईँले हेर्नुभयो भने एसएमई डेभलपमेन्ट सेन्टर छ, साना तथा मझौला उद्यमीहरूलाई कुनै पनि खालको समस्या पऱ्यो भने त्यसलाई सम्बोधन गर्नको लागि हामीले संयन्त्र बनाएका छौँ। अब हामी आफै इम्प्लिमेन्ट गर्ने संस्था होइनौँ, हामीले सरकारसँगै नै पैरवी गर्ने हो। सरकारसँगको निरन्तर पैरवीमा यहाँले देख्नुभयो कानुनहरू झन्डै 37वटा कानुनहरूमा परिवर्तन भएको छ। अब त्यसको लागि नियमावली कार्यान्वयनमा गर्नु पर्यो भनिरहेको छौँ। अहिले अब अहिले आएर हामीले चाहिँ गभर्नेन्स, सुशासनको प्रत्याभूति दिनका लागि गभर्मेन्टले के के काम गर्नुपर्छ भनेर हामीले सुझाव दिएका छौँ। जस्तो हाम्रै सुझाव अनुसार अहिले उच्च स्तरीय आर्थिक सुधार आयोग बनेको छ, त्यहाँ हामीले केही सुझावहरू दिएका छौँ। हाम्रो अध्यक्षज्यू त्यसको कमिटीमा हुनुहुन्छ, त्यसले अब केही न केही सुझाव दिनेछ जसले चाहिँ इकोनोमी रिभाइभमा सहयोग पुग्नेछ भन्ने हामीले लागेको छ। हामी अब मिनिमम वेजको लागि हामी छलफलहरू गरिरहेछौँ भने चाहिँ हाम्रो तर्फबाट चाहिँ अहिलेको फुल 100% फोकस तपाईँले भन्नुभयो भने अर्थतन्त्रको सुधारकै लागि छ। त्यसमा सेन्ट्रल ब्याङ्कले के के गर्न सक्छ, गभर्मेन्टले के के गर्न सक्छ, प्राइभेट सेक्टरले के के गर्न सक्छ भन्ने कुराको हामीले क्लियर कट सुझावहरू सरकारलाई दिएका छौँ, निरन्तर दिइ पनि रहेछौँ। त्यो इम्प्लिमेन्ट यदि गभर्मेन्टको साइडबाट हुने हो भने चाहिँ हामी त्यसमा आशावादी छौँ। तर नेपाल अब समय लाग्छ, जस्तो भनौँ न उच्च स्तरीय आयोग चाहिँ हामीले सुरुमा माग राखेको 2080 को असोज 25 गते हो, बृहत सम्मेलन गरेर। अब त्यो गठन भयो 3 महिना अगाडि, भनौँ न 1.5 वर्ष 2 वर्ष त त्यसमै लाग्छ। अब उसले अध्ययन गर्छ, यी यसो गरिदिनु भएन, फास्ट ट्र्याकमा गरौँ। अहिले हामीसँग समय छैन, फेरि विश्व परिवेश बिग्रिँदैछ, हाम्रो निर्यात के हुने हो थाहा छैन, हाम्रो पर्यटनमा के हुने हो थाहा छैन। अघि हामीले छलफल गरे एफएटिएफको ग्रे लिस्टमा हामी कसरी अगाडि बढ्ने त्यो कुरा थाहा छैन, होइन? सेन्ट्रल ब्याङ्कका पोलिसीहरू अब कसरी आउने हो, नयाँ गभर्नर आउनु होला, त्यो कसरी आउने हो, यी सबै कुराहरूमा चाहिँ एकीकृत रूपमा चाहिँ हामीले चाहिँ सबै एकै ठाउँमा बसेर, जस्तो अहिले जुन संयन्त्र उच्च स्तरीय कानुन के अरे आर्थिक सुधार आयोग बनाएको छ, त्यसै गरी हामीले चाहिँ के पनि भनिरहेछौँ भने हाम्रो अर्को एउटा ऊ चाहिँ के भने प्राइम मिनिस्टरको सबै लाइन एजेन्सीहरूसँगको प्राइभेट सेक्टरसहित फ्रिक्वेन्ट मिटिङ हुनु पर्यो, एउटा संयन्त्र बन्नु पर्यो, आएका सुझावहरू कार्यान्वयन फास्ट ट्र्याकमा गर्नु पर्यो, किनभने हामीसँग धेरै समय छैन। यसै गरी जाने हो भने चाहिँ हामी मात्रै होइन कि अब हेर्दै जाँदा साना उद्यमीबाट सुरु भएको समस्या ब्याङ्कसम्म पुगेको छ, अब यो गभर्मेन्टमा पुग्छ, सेन्ट्रल ब्याङ्कमा पुग्छ, भोलि त हामी कोही पनि बाँकी रहँदैनौँ नि त इकोनोमी खतम भयो भने त। त्यही भएर तदारुकताका साथ सबैले काम गर्नुपर्छ र त्यसको नेतृत्व यदि आवश्यक छ, त्यसको कोअर्डिनेसन आवश्यक छ भने एफएनसीसीआई त्यसको नेतृत्व कोअर्डिनेसन गर्न तयार छ र सरकारसँगको सहकार्यमा सरकारलाई अगाडि बढाएर बाँकी सबै कामहरू के के गर्नुपर्छ त्यसको लागि चाहिँ एफएनसीसीआई तयार छ। सबैभन्दा पहिला चाहिँ नम्बर 1 कुरा के गर्नु पर्यो भने एउटा इम्पोर्टेन्स प्राइभेट सेक्टर नभइकन अर्थतन्त्रको सुधार हुँदैन भन्ने कुरा बुझ्नु पर्यो सबै संयन्त्रले, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, मिडिया, आम जनमानसले पनि बुझ्नु पर्यो कि वेल्थ म्याक्सिमाइजेसन, सम्पत्तिको बढाउने र सम्पत्ति निर्माण गर्ने भनेको उद्यमी व्यवसाय नै हुन्, नम्बर 1 त्यो कुरा बुझ्नु पर्यो। नम्बर 2, उद्यमी व्यवसायीहरू किन काम गर्छन् भने नाफाकै लागि काम गर्छन् भने नाफालाई चाहिँ खराब हो भन्ने कुराबाट चाहिँ हामी पछाडि हट्नु पर्यो। जसरी हामी जागिर खाँदाखेरि ज्याला हामीलाई चाहिन्छ भने लगानी गर्नेलाई नाफा त चाहिन्छ नि त, त्यो समाजका हरेक अवयवले त्यो कुरा बुझ्नुपर्ने हुन्छ। नम्बर 2, त्यसमा सरकारले पनि सहजीकरण गर्नुपर्छ, मिडियाले पनि सहजीकरण गर्नुपर्छ, नागरिक समाजले पनि सहजीकरण गर्नु। दोस्रो, तेस्रो कुरा नेपालबाट धेरै युवाहरू बाहिर गइरहेछन्, किनभने हामी कहाँ सर्भिस, सरकारी सेवा लिन एकदमै कठिन छ। त्यही भएर मैले अघि पनि भने नागरिक एपमा एउटा बिजनेस आइकन राखौँ, त्यसमा क्लिक गर्ने बित्तिकै उहाँले बिजनेसको दर्ता गर्ने, नवीकरण गर्ने लगायतका सबै सेवा तीबाट पाओस्, अनलाइन पाओस्, धेरै ठाउँ जानै नपरोस् भने हरेक युवाले कसै न कुनै न कुनै पोइन्ट अफ टाइममा बिजनेसको तयारी गर्छन्। त्यसपछि एक्सेस टु फाइनेन्स हुन्छ, ऋणको सहजीकरणका लागि सर्टेन निश्चित बिन्दुसम्मको मूल्य रुपियाँसम्म चाहिँ हामी बिना धितो परियोजना कर्जाका रूपमा उपलब्ध गरौँ। त्यसमा आउने जोखिमहरूलाई न्यूनीकरण गर्नका लागि के गर्न सकिन्छ त्यसको अध्ययन गरेर हामीले राष्ट्र ब्याङ्क र के अरे अर्थ मन्त्रालयलाई धेरै अगाडि नै बुझाइसकेका छौँ। त्यसलाई कार्यान्वयन गर्यो भने त्यसबाट ऋणको सहजीकरण र पुँजीको व्यवस्थापन हुन्छ। त्यसभन्दा बाहेक गभर्नेन्समा हामीले धेरै नै सुधार गर्नुपर्ने हुन सक्छ, त्यसमा हामीले काम गऱ्यौँ। फरेन इन्भेस्टमेन्ट, लोकल इन्भेस्टरहरूलाई एक ठाउँमा गएपछि पुग्यो, एउटा ठाउँमा क्लिक गरेपछि पुग्यो, एउटा ठाउँमा फाइल गरेपछि पुग्यो, त्यो बाँकी सबै काम सरकारले गरिदिने गरी सहजीकरण गऱ्यौँ भने चाहिँ अब हामी चाहिँ सन् 2015देखि 19सम्म 7.5%को रेगुलर लगातार वृद्धि हासिल गरेको हाम्रो देश हो। हामी सजिलै 10%को आर्थिक वृद्धि हासिल गर्न सक्छौँ। तर यी सुझावहरूलाई चाहिँ कार्यान्वयन गर्दै ट्याक्सेसनलाई रिफर्म गर्दै गयौँ भने चाहिँ मलाई धेरै लाग्छ, धेरै समय लाग्दैन, किनभने हामी जस्तै देशहरू Rwanda, Uganda, Bangladesh, Cambodia, Ethiopia जस्ता देशले प्रगति गर्न सक्छन् भने हामीले नसक्ने भन्ने हुँदैन, हामी गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ कमिटमेन्ट चाहिँ सबैको लिनुपर्छ।